हेलो एभ्रिवान, सबैजनालाई म जीवनको तर्फबाट नमस्कार भन्न चाहन्छु। साथीहरू, आज म तपाईहरुलाई चाहिँ फ्री भिजाको बारेमा भन्न गइराखेको छु हैन। अब नेपालमा जतिजना मेरो उमेरको अनि जतिजना पनि विदेश आउने सोच्दै हुनुहुन्छ नि, हजुरहरूलाई लागेको होला हैन, फ्री भिजा भनेको कस्तो भिजा हो त भन्ने लागेको होला हैन। अब नेपालमा हेरौँ भनेपछि अब धेरैजनाको आफआफ्नो सोच छ है। अब कतिजनाले चाहिँ फ्री भिजा भनेपछि दलालहरूले लग्ने हो, या त फ्री भिजा भनेपछि सप्लाईमा लग्ने हो, फ्री भिजा भनेपछि दुःख पाइन्छ भन्ने खालको कन्सेप्ट छ हैन। फ्री भनेपछि पैसा नलगेर लगेको भिजा चाहिँ कस्तो होला भन्ने खालको एउटा भनाइ हुन्छ हैन। नेपालमा यस्तो खालको सोचाइ छ। तर साथीहरू, म तपाईँलाई नढाँटेर भन्छु हैन, म आफै पनि फ्री भिजा फ्री टिकटमा आएको हो है। यो भिजामा चाहिँ आउन तपाईँहरू डराउनु पर्दैन, किन भनेपछि दुबईमा या त विदेशको कुनै पनि ठाउँमा कति कम्पनीको नियम के हुन्छ भनेपछि आउने कामदारहरूलाई चाहिँ दुःख नदिने, उनीहरूबाट चाहिँ पैसा नलग्ने, बरु उनीहरूलाई चाहिँ भिजा दिएर उनीहरूलाई टिकट दिएर चाहिँ हामीले बोलाउनु पर्छ भन्ने खालको उनीहरूको कन्सेप्ट हुन्छ हैन। तर हामी फ्रीमा आउँदाखेरि हामी आफैलाई चाहिँ आत्मविश्वास हुँदैन कि गयो भने मलाई चाहिँ केही पनि हुँदैन, यो भिजा चाहिँ ठिक हो, एकदमै राम्रो हो भन्ने खालको हाम्रो दिमागमा त्यो खालको सोचै आउँदैन। फ्री भिजा भनिसकेपछि दुःख पाइने खालको हो, यो बाटो चाहिँ यसमा चाहिँ जानुहुन्न भन्ने खालको कुरा हुन्छ है। साथीहरू, म अहिले दुबईमा छु हैन, म आफै पनि फ्री भिजा फ्री टिकटमा आएको हुँ हैन। म चाहिँ ईश्वरलाई धन्यवाद दिन्छु हैन, फ्री भिजा फ्री टिकट मेरो लागि चाहिँ एकदमै बेस्ट भयो साथीहरू हैन। म अहिले सुपर मार्केटमा छु हैन। सुपर मार्केट भनेको एकदमै राम्रो काम हो साथीहरू है। यसको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने आउने दिनहरूमा पनि मैले योजना बनाइराखेको छु आफ्नो कामको बारेमा अनि सुपर मार्केटको कामको बारेमा र यो सुपर मार्केटमा चाहिँ कुन कुन पोजिसनमा काम हुन्छन् र ती कामहरू चाहिँ के के गर्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई सहयोग गर्नेछु भनेर है। तर अब हामी टपिक्सतिर जाउँ है। अब फ्री भिजा फ्री टिकट जसको बारेमा आज हामी छलफल गर्दैछौँ साथी हैन। यदि तपाईँ फ्री भिजा फ्री टिकटमा आउन चाहनुहुन्छ भनेपछि तपाईँहरू नडराइकन आउनुहोस् है। आखिर हेर्नु, यहाँबाट जाने जति पनि भिजाहरू छन् नि, म्याक्सिमम चाहिँ तपाईँको 80% 90% चाहिँ तपाईँको फ्री भिजा फ्री टिकटै जाने हो कि। तर नेपालमा चाहिँ दलेहरूले हैन, अनि यो मानिसहरूलाई चाहिँ म तँलाई काममा लगाइदिन्छु फलानु मेन पावरमा जा भनेर अनि त्यो कन्ट्याक्टबाट दिएको कारण अनि एकातिर दलेले चाहिँ अनि एकातिर मेन पावरले पनि त्यो कामको चाहिँ कोस्ट हैन, त्यसको हामीले चाहिँ पेड गर्नुपर्छ हैन। तर वास्तवमा चाहिँ विदेशबाट जाने प्राय जसो भिजाहरू चाहिँ म्याक्सिमम चाहिँ फ्री भिजा फ्री टिकट हुन्छ है साथीहरू। अनि यसै पनि यदि तपाईँले चाहिँ नेपालमा फ्री भिजा फ्री टिकटको बारेमा तपाईँले खबर पाउनुभयो भने त्यसमा चाहिँ अप्लाई गर्न तपाईँहरू नडराउनुहोस् भन्छु कि म हैन। किन भनेपछि एक त तपाईँको पैसा पनि बच्छ हैन, अनि आखिर नेपालबाट 3.5 लाख 4 लाख खर्च गरेर जतिजना पनि विदेशमा आएका छन् नि, उनीहरूले कौन सा नै 80,000 1 लाख कमाएका छन् र हैन। जब कि तपाईँ फ्री भिजा फ्री टिकटमा तपाईँलाई त्यति स्यालेरी मिलिरहेको छ, त्योभन्दा धेरै पनि बरु उल्टो तपाईँहरूलाई मिल्छ हैन। तपाईँहरू त्यत्रो खर्च गरेर किन आउनुहुन्छ, म यही भन्न चाहन्छु कि हैन। अब कुरा गरौँ हैन। अब कतिजना टुरिस्ट भिजामा पनि आइराख्नु भएको छ हैन। दुबईमा जब कि तपाईँ वर्किङ भिजामा पनि आउन सक्नुहुन्छ, जब कि तपाईँ चाहिँ फ्री भिजा फ्री टिकटमा पनि आउन सक्नुहुन्छ भने त्यति हतार किन त्यत्रो 3.5-4 लाख लगाएर यदि दुबईबाट चाहिँ कामदारको लागि भिजा गइरहन्छ हैन, त्यसबाट पनि तपाईँ आउन सक्नुहुन्छ 2-2.5 लाख खर्च गरेर या 3 लाख खर्च गरेर हैन आउन सक्नुहुन्छ भने तपाईँहरू भिजिट भिजामा नआउनुहोस् है। बरु तपाईँ भिजिटमा आउनुहुन्छ, यदि वर्किङ भिजामा पनि कसैले चाहिँ तपाईँसँग धेरै पैसा माग गरिरहेको छ भने त्योभन्दा बेस्ट यदि तपाईँको कानमा फ्री भिजा फ्री टिकटको बारेमा यदि खबर कसैले तपाईँलाई सुनाउँछ भनेपछि तपाईँहरू कुदिहाल्नुहोस् है। तपाईँहरूसँग एउटा नेपाल सरकारबाट मान्यता प्राप्त हैन वैदेशिक रोजगार भन्ने एप छ हैन, वैदेशिक रोजगार भन्ने, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। अनि कति ठाउँमा चाहिँ मेन पावरहरूले चाहिँ एउटा टिकटकमा आइडी खोलेका हुन्छन्, फेसबुकहरूमा पनि आइडी हुन्छ, यस्तोमा गएर पनि तपाईँहरूले फोन गरेर चाहिँ फलोअप गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईँहरू भनेको मान्नुहुन्छ भने बिचौलियाको पछाडि नलाग्नुहोस् है। बिचौलियाको पछाडि लाग्नुहुन्छ भने तपाईँले दुःख पाउनुहुन्छ, त्यहाँ कमिसन जान्छ हैन, त्यहाँ हरेक कुराहरू नाना थरी र तपाईँले दुःख पनि धेरै पाउनुहुन्छ है। अनि म के भन्छु भने साथीहरू, One of the best option भनेको तपाईँ फ्री भिजा फ्री टिकटमा आउनुहोस् है।
म आफै पनि फ्री भिजा फ्री टिकटमा आएको छु। म जब फ्री भिजा फ्री टिकटको नाम लगेँ होइन, मेरो गाउँघरमा मभन्दा अग्रज दाईहरूले सम्झाउने अनि उनीहरूले सोच्ने कुराहरू पनि बेग्लै थियो। ल त किन जानलाई फ्री भिजा फ्री टिकट भनेको राम्रो होइन, दुःख पाइन्छ अरे भन्ने खालको यस्तो कुराहरू सुने होइन। तर साथीहरू म पनि डराइराखेको थिएँ। मेरो बुवा मम्मीले त झन् लास्टै चिन्ता गरिराख्नु भएको थियो, बाबु मान्छेहरूले त यस्तो यस्तो भन्छन् के हो भन्नुहुन्थ्यो होइन। तर यदि तपाईँ आइराखेको कम्पनी राम्रो छ, पुरानो कम्पनी हो, तपाईलाई फ्यासिलिटी दिएको छ भने तपाईँ चाहिँ आउन नडराउनुस् है, तपाईँ आउन नडराउनुस्। तर तपाईँ फ्री भिजा फ्री टिकटबाट यदि तपाईँ विदेशमा आउँदै हुनुहुन्छ भने भनेको मान्नुहोस्, तपाईहरू बिचौलियाको कुरामा नलाग्नुहोस्, तपाईँ डाइरेक्ट मेन पावरमा जानुहोस्। तपाईँ मेन पावरमा जब डाइरेक्ट जानुहुन्छ त्यहाँ चाहिँ तपाईँको लिगल्ली प्रोसेस हुन्छ, तपाईँले फेस टु फेस भेट्नुहुन्छ, तपाईँलाई मेन पावर पनि थाहा हुन्छ साथीहरू। त्यही भएर म अझ पनि लास्टमा भन्छु, फ्री भिजा फ्री टिकट भनेको एकदमै राम्रो। जब म अहिले फ्री भिजा फ्री टिकटमा आएको छु, न त मैले न साउलाई पैसा तिर्नु परेको छ होइन, न त म कसैको ऋणी नै छु। तर म आएँ, आफूमा भएको स्किल्स होइन, मेरो दक्षता चाहिँ यहाँ देखाइराखेको छु, मेरो पर्फर्मेन्स पनि राम्रो भइराखेको छ, पैसा पनि मेरो बचिराखेको छ। हो, फ्री भिजा फ्री टिकटमा आउँदा चाहिँ बाहिरको खर्च लाग्छ, नलाग्ने होइन। जस्तो तपाईँको मेडिकलहरू भयो होइन, तपाईँको इन्सुरेन्सको कुराहरू भयो, यस्तोमा जान्छ, यसमा पैसा जान्छ। म यो बारेमा डिटेल होइन तपाईँहरूलाई म अर्को भिडियोमा भन्नेछु। यो भिडियोमा तपाईँले लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न चाहिँ नभुल्नुहोस्। र आजबाट आफ्नो मनबाट, आफ्नो दिमागबाट चाहिँ फ्री भिजा फ्री टिकट भनेको धोका दिने भिजा हो, यसमा चाहिँ जे पनि हुन सक्छ, यसमा चाहिँ गाह्रो हुन सक्छ भन्ने खालको दिमागबाट निकालिदिनुहोस्। यदि तपाईँसँग स्किल्स छ, कुनै कामको तपाईँसँग दक्षता छ, कुनै कामको अनुभव छ भनेपछि त्यो त झन् सुनमा सुगन्ध नै भइहाल्यो। तपाईँ जुन पनि देशमा चाहिँ फ्री भिजा फ्री टिकटमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ है साथीहरू। हस् त आजको भिडियो यति नै। तर मलाई दुःख लाग्नेछ यदि तपाईँले लाइक गर्नु भएन, यो भिडियो आफन्तको बिचमा सेयर गर्नु भएन, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भनेपछि।